साथीहरू नमस्ते। एकदमै दुःखको साथ भन्नुपर्छ, दिनानुदिन करिब 2200 देखि 2500 मानिस सरदरमा नेपालबाट विदेश बाहिरिरहेका छन्। उनीहरूको लागि मुख्य कुरा भनेको नेपालमा रोजगारीको अभाव नै हो। थोरै मानिसहरू त रहरले पनि गएका होलान्, तर धेरै मानिसहरू रहरभन्दा पनि बाध्यताले विदेशिन बाध्य छन्। नेपालमा भएको राजनैतिक अस्थिरता अनि रोजगारीको अभाव नै विदेशिनुको मुख्य कारण हो। तर विदेश गइसके पछाडि पनि त्यहाँको कठोर खालको मौसम, काम गर्नुपर्ने अवधि एकदमै धेरै, सस्तो तलब, त्यहाँको कानुनी अनि भाषाका जटिलताहरू, परिवार र साथीभाइबाट टाढा हुँदाको एक्लोपन अनि घर परिवारलाई सम्झेर आउने आँसु, थकाइले जीवन एकदमै कष्टकर हुन्छ साथीहरू। यी सबैको बदलामा मान्छेको चाहना के हुन्छ त? पक्कै पनि एकदमै राम्रो भविष्य। तर जीवन हामीले सोचे जस्तो हुँदैन रहेछ। जब विदेशमा पसिना बगाएर नेपाल पैसा पठाइन्छ, घर परिवारका सदस्यहरूले पनि विदेशमा भएको दुःख महसुस नगरिदिन सक्छन्। अनावश्यक खर्चहरूमा पैसा उडिरहेको हुनसक्छ। तब मनमा लाग्छ, म यहाँ सधैँको लागि त बस्दिनँ नि, तर त्यहाँ त कसैले बुझेको पनि छैन। पैसा पठाउँदा त सबै खुसी हुन्छन्, तर बचाउनु पर्छ भन्दा गुनासो गर्छन्। म यता दिनरात दुःख गर्छु, उता आइफोन चाहिएको छ, ब्रान्डेड कपडा चाहिएको छ, महँगो पार्टीहरूमा खर्च गरिराख्नु परेको छ, यहाँ भावनात्मक दूरी छ। यस्तै यस्तै कारण हो भने सम्बन्धमा पनि दरार आउन सक्छ। त्यसैले साथीहरू, परिवारलाई पैसा पठाउनु हुँदैछ भने तपाईँको आफ्नो दुःख अनि तपाईँले मासिक कति पठाउन सक्नुहुन्छ, खर्च कति गर्ने, बचत कति गर्ने, बचत कहाँ कहाँ गर्ने, लगानी कहाँ कहाँ गर्ने भन्ने विषयमा चाहिँ आफ्नो परिवारको सदस्यहरूसँग, तपाईँको श्रीमती बुवासँग एकदमै खुला रूपमा संवाद गर्नुहोस्। हुन त हामी विदेशमा छौँ भने धेरै दुःखहरू लुकाउँछौँ, घर परिवारलाई भन्दैनौँ ताकि उहाँहरूलाई टेन्सन नहोस्। तर तपाईँको कठिनाइ के छ, कति दुःखले पैसा कमाइराख्नु भएको छ, 45-50 डिग्रीको गर्मीमा कसरी काम गरिराख्नु भएको छ, न भोक न तिर्खा, यो कुराहरू कहिलेकाहीँ आफ्नो परिवारको सदस्यलाई बताइदिनु पनि पर्छ। अब कुरा आउँछ, पैसा त कमाइराखिएको छ, पैसा कसलाई पठाउने? श्रीमतीको नाममा पठाउने कि बुवा आमाको नाममा पठाउने कि आफ्नै खातामा बचत गर्ने कि? यी सबै कुराहरूको आफ्नै फाइदा र बेफाइदा छ साथीहरू। श्रीमतीलाई पठाउनु भयो भने बुवा आमा ठुस्किने, बुवा आमालाई पठाउनु भयो भने श्रीमती रिसाउने, अनि दुवैजनालाई नपठाएर आफ्नै खातामा राख्नुभयो भने झन् घरै बिग्रिने खालको समस्या पनि हुनसक्छ। त्यसैले आज यी कुराहरूको फाइदा र बेफाइदाको बारेमा म थोरै चर्चा गर्न गइरहेको छु। बुवा आमालाई पैसा पठाउँदा केही फाइदाहरू छन् साथीहरू। तपाईँलाई मनमा ओहो मैले सेवा त गर्न पाएको छु नि भन्ने सन्तोष हुन्छ। उहाँहरूले त्यस्तो साह्रो फुर्मास गर्नु हुँदैन। छोराछोरीहरूको पैसा बढाइदिउँ भनेर सकभर सही सदुपयोग गर्नुहुन्छ, तर आफ्नो बलबुताले भ्याएसम्म। अनि अर्को कुरा, बुढेसकालमा स्वास्थ्य बिग्रिँदै जाँदा आफ्नो स्वास्थ्य तथा अन्य केही आवश्यक चिजहरूमा त्यो पैसा खर्च गर्न उहाँहरूले सक्नुहुनेछ। तर बेफाइदाहरू पनि छन् साथीहरू। उहाँहरू वृद्ध भएकोले पैसाको व्यवस्थापनमा अलिकति उहाँहरूलाई कठिनाइ हुनसक्छ। तपाईँले पठाउनु भएको पैसा परिवारका अन्य सदस्यहरूले दुरुपयोग गरिदिने सम्भावना पनि बढ्छ। तपाईँको घरमा श्रीमती र बुवा आमा बीच सम्बन्ध राम्रो भएन भने त्यही बुवा आमालाई पठाएको पैसा चाहिँ द्वन्द्वको कारण पनि बन्न सक्छ। त्यसो भए के श्रीमतीलाई पठाउने त? श्रीमतीलाई पठाउँदा पनि आफ्नै खालको फाइदा घाटा छन्। तपाईँको परिवारको दैनिक खर्च, बच्चाहरूको शिक्षा दीक्षा अनि घरको व्यवस्थापनमा सजिलो पारिदिन्छन् उनले। तपाईँको श्रीमतीसँगको विश्वास बढ्छ, सम्बन्ध पनि एकदमै सुदृढ हुन्छ। घरको आवश्यकता अनुसार तुरुन्त खर्च पनि गर्न सक्छन् उसले। तर यदि पैसाको राम्रो व्यवस्थापन भएन भने बचत नहुन पनि सक्छ। यदि तपाईँले पठाएको पैसाको हिसाब किताब राम्रोसँग भएन भने तपाईँहरू बिचमा विवाद उत्पन्न हुन पनि सक्छ। अनि हाम्रै आँखाले धेरैचोटि देखेका छौँ, यदि बुढाले पठाएको पैसा चाहिँ मोज मस्ती गरेर पहिला हिँड्दिन् भने तपाईँको दुर्दशा पनि निम्तिन सक्छ साथीहरू। त्यसो भए के गर्ने त साथीहरू? आफ्नै खातामा बचत गर्ने, त्यसको पनि फाइदा र बेफाइदा छ।
यदि आफ्नै खातामा बचत गर्नुभयो भने पैसाको सम्पूर्ण नियन्त्रण चाहिँ तपाईँ आफैसँग हुन्छ। भविष्यको लागि राम्रो बचत गर्ने अथवा कुनै स्पेसिफिक ठाउँमा लगानी गर्ने कि भन्ने कुरा तपाईँको हातमा रहन्छ। घर किन्ने, व्यापार खोल्ने, के गर्ने कसो गर्ने त्यो तपाईँमै आत्मनिर्भर रहन्छ। यदि तपाईँको परिवारमा अथवा तपाईँलाई नै कुनै आकस्मिक अवस्था पर्यो भने तपाईँले त्यसलाई सजिलै पार गर्न सक्नुहुन्छ। तर त्यसको बेफाइदा पनि छ साथीहरू। यदि घरमा पैसा पठाउन ढिलो भयो भने तपाईँको घर परिवारमै असन्तुष्टि निम्तिन सक्छ। यदि श्रीमती वा बुवा आमालाई टाइममा पैसा पठाउन सक्नु भएन भने उहाँहरूले चाहिँ एकदमै व्यवस्था गरेको, तपाईँले वास्ता नगरेको जस्तो महसुस गर्न सक्नुहुन्छ। त्यसो भए यी तिनवटा चिजको फाइदा र बेफाइदा रहेछ नि त, गर्ने चाहिँ के? हुन त मैले तपाईँको जीवनमा यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर भन्नै मिल्दैन, तर यदि मेरो सरसल्लाह मान्नुहुन्छ भने चाहिँ त्यो पैसालाई डिभाइड गर्नुहोस्। तपाईँको परिवारको अवस्था कस्तो छ, कति चाहिन्छ पैसा कसलाई भन्ने कुरा त बुझ्ने तपाईँले नै हो। मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ तपाईँको कमाइको करिब करिब 35% जति आफ्नो श्रीमतीलाई परिवार खर्चको लागि है यो पैसा। यदि घर भाडामा बस्नुहुन्छ भने घर भाडा अथवा खानाको लागि पैसा चाहियो, आफ्नो बालबालिकाहरूको शिक्षाको लागि पैसा चाहियो, कहिलेकाहीँ दुख बिमार पर्छ स्वास्थ्यको लागि पैसा चाहियो भनेर 35% जति पठाउनुहोस्। अनि 15% जति चाहिँ बुवा आमालाई पठाउनुहोस्। उहाँहरूको पनि नियमित खर्च हुन सक्छ, बुढेसकाल लाग्दै गरेपछि औषधि उपचार गर्नुपर्ने हुनसक्छ, अथवा कतिपय बुवा आमाहरूको चाहिँ आफ्नै धार्मिक कार्यहरू हुनसक्छ, उहाँहरूलाई पुण्य गर्न मन लाग्न सक्छ, दान दिन मन लाग्न सक्छ, त्यसको लागि 15% जति चाहिँ पैसा पठाउनुहोस्। अनि आफू चाहिँ विदेशमा बसेको छ, यहाँ आफ्नो खातामा चाहिँ अलिकति पनि नराखी हामी सबै घर परिवारको लागि भनेर महिनै पछि पैसा पठाउँछौँ, तर आफ्नो व्यक्तिगत इच्छा चाहनाहरू पनि हुनसक्छ अथवा आफ्नो खर्च पनि हुनसक्छ नि। विदेशमा खानाको लागि पैसा लाग्न सक्छ, यातायातको लागि पैसा चाहिन सक्छ, मोबाइलमा ब्यालेन्स हाल्नु पर्यो, कहिलेकाहीँ लुगा कपडा किन्नु पर्यो, कहिलेकाहीँ मनोरञ्जन पनि गर्नु पर्यो। त्यसको लागि 20% छुट्याउनु साथीहरू। त्यो 20%ले चाहिँ कहिलेकाहीँ साथीभाइ भेटघाट हुँदा रमाइलो गर्ने, कुनै अकेजनहरूमा यसो साथीभाइलाई गिफ्ट दिने, अथवा तपाईँलाई दुख बिमार परिहाल्यो विदेशमा भने त्यसको लागि आकस्मिक खर्च पनि चाहियो होला, त्यसको लागि युज गर्नुहोस्। अनि बाँकी रह्यो 30%। अब यो 30% चाहिँ के गर्ने भन्दा तपाईँले नेपालबाट विदेश आउँदाखेरि आफ्नो खाता मेन्टेन गरेर आउनुहोस्। सकिन्छ भने कनेक्ट आइपिएस पनि बनाएर आउने, ताकि तपाईँले ट्रान्जेक्सन गर्नुभयो भने त्यसको ओटिपीहरू आफ्नो इमेल एड्रेसमा आओस्। अनि आफूले त्यो 30% चाहिँ ब्याङ्कमा बचत गर्ने। ब्याङ्कमा बचत गरिसकेको पैसा सकिन्छ भने केही आपतकालीन कोषहरू पनि बनाउनु पर्यो, भविष्यको लागि अलिकति राख्नु पर्यो। यदि तपाईँसँग एक्सेस नै पैसा छ भने नियमित रूपमा महिनै पछि टिएमएसमा लोड गर्नुहोस् र आफूलाई मनपर्ने राम्रो स्टक छानेर लगानी गर्नुहोस्। अब अहिले मैले भनेको उपाय गर्नुभयो भने श्रीमती पनि खुसी, बुवाआमा पनि खुसी, तपाईँलाई विदेशमा अप्ठ्यारो पनि पर्दैन। अनि तपाईँको खातामा नियमित रूपमा पैसा गइरहेको छ, त्यसबाट एकैचोटि घर जग्गा किन्न सक्नु भएन, विदेशमा बसेर कुनै व्यवसाय नै गर्न सक्नु भएन भने पनि तपाईँको पैसाले सेयर मार्केटमा कारोबार त गरिराखेको छ होला, कहिले बढ्ला कहिले घट्ला, तर लङ टर्ममा तपाईँ 3 वर्ष 5 वर्ष 7 वर्ष विदेश बस्दै हुनुहुन्छ भने तपाईँले आजदेखि गरेको लगानी चाहिँ जियोमेट्रिक हिसाबले बढिरहेको हुन्छ। परिवारमा सन्तुलन पनि आयो, केही पैसा लगानी पनि भयो, तपाईँको र तपाईँको परिवारको दैनिक खर्च पनि टर्यो, बुवा आमाको स्वास्थ्य उपचार अनि धार्मिक कार्यहरू सबै भयो। यति गर्यो भने घर पनि बलियो हुन्छ। यो कुरा चाहिँ तपाईँको श्रीमती र तपाईँको बुवा आमा अनि तपाईँको बालबच्चाले पनि मजाले बुझ्नुहुन्छ र बुझाउन सक्नु पनि पर्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।